आएको दिदीको छोराको पुटपुटेमा। म हो 18।
18, 19, 20।
हेलो एभ्रिवान, नमस्ते, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। म चाहिँ आज फेरि पनि आइपुगेँ हजुरहरूको सामु नयाँ भिडियो लिएर। अनि आजको भिडियो पनि मैले सुरुवात गरिसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सो हामी चाहिँ अब छिटो छिटो लाग्नेछौँ, ढिलो भइसक्यो। हाम्रो मम्मी एकदम हतार हतारमा हुनुहुन्छ। सो साथीहरू, भर्खर भर्खर मामाहरू जम्मा हुँदैछ यतातिर। हाम्रो गाडी चाहिँ त्यो हो। रातिको 7:30 भइसकेको छ। साथीहरू, हामी जाँदैछौँ अब फेरि। यहाँ पनि बिहेहरू छ, कोही निम्तो मानिसक्यो, कोही हामी भर्खर जाँदैछौँ। मामा टोलीहरू जिपभरि जाँदैछौँ हामी। अब नयाँ बस्तीमा पनि चढ्नुपर्छ, हामी त भर्खर हिँडेको। हेलो साथीहरू।
हेलो। हामी चाहिँ पुटपुटेमा आएको।
पुटपुटेमा आएको, दिदीको छोराको पुटपुटेमा। अनि अहिले रातिको 9 बजिसक्यो ठ्याक्कै। एक लट चाहिँ मामा हामीहरू पऱ्यौँ। हामी त्यही भएर अरू लटको मामाहरूलाई चाहिँ फेरि गाडी लिनु गएको छ। अनि हामी चाहिँ वेट गरिरहेछौँ।
हजुर, हजुर, हामी
हाम्रो सोल्टिनीको च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। ओइ।
धन्यवाद। धन्यवाद।
धन्यवाद। तँ नि भन्दैन। मेरो बहिनीको
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। अनि कतिको जाडो भएको छ नि?
कतिको जाडो भएको छ नि भन्नु न।
गाइजहरू। ऊ यहाँ खोला छ, झन् हावा आइरह।
हेलो आमा। खै हेलो भनेको? हेलो आमा।
हाई।
आपको हेलो।
Hi everyone.
Hello है सबैलाई। स्वागत छ, स्वागत छ। हाम्रो मम्मी, हाम्रो
हाम्रो
म आप्चङबा, यो आप्चङबा, मेन आप्चङबालाई त छुटाउनै भएन नि। हाम्रो कान्छा बाउ। Hello, hello.
Vlog हो? ओहो, म त।
ओहो, म त। हामी एक लट चाहिँ सबैजना यसरी बसिरहेको छौँ लु, यो चौताराको मुनि। अब चाहिँ हामी
एउटा दिएन, अर्को दुईजना कहाँ सक्छ?
हेलो चना। हेलो आना। हेलो आना।
हेलो भन्देऊ न।
अब चाहिँ हामी गेटभित्र छिर्न जान लागेको है। सबैजना पर्खाइमा बसिरहनु भएको छ अरे, मामाहरूको पर्खाइमा। सो हामी चाहिँ जान लागेको अहिले। मामाहरू यता पुटपुटेको उयोमा गेटमा बसिरहनु भएको छ दिदीहरू चाहिँ, त्यही भएर। छिटो जाउँ जाउँ साथीहरू।
हेलो।
Hello, hello, welcome. जाउँ।
ल, आस्याङ ओइ।
लु, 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 आस्याङहरू छिटो हिँड्नु।
एकाउन्टेन्ट मी त, मी क्या एकाउन्टेन्ट खतम भयो। जल्लाराम दार ज्या। मी क्या हो मी? ओइ, मी क्या गयो?
म हो 18।
18, 19, 20, 21, 22।
लु है साथीहरू, हामी चाहिँ जाँदैछौँ यतातिर। ऊ टनाटन भएर जाँदैछौँ सोल्टिनी।
पहिला आस्याङ दिँदा।
लु है मामाहरू। हामी चाहिँ अहिले गेटमा आइपुग्यौँ ठ्याक्कै। सबैजना आएको र? हेलो। स्वागत छ यता पनि। हामी त आइपुग्यौँ अहिले ठ्याक्कै। फाइनली हामी चाहिँ पुटपुटे गर्नेको घरमा आइपुग्यौँ, दिदीको घरमा। अनि भित्र चाहिँ पुरा झाँक्री पनि बढ्दै रहेछ। यहाँ मामाहरू बस्ने के भन्छ यसलाई, पञ्चेखाल खै के हो, मामाहरू बस्ने ठाउँ है यिनीहरू। जुन मामा पार्टीहरू, मामा पार्टीहरू हामी यहाँ आइपुग्यौँ अहिले।
कसरी भेट्यो माया सपना जसरी।
साथीहरू, तपाईँहरूलाई अलिकति कन्फ्युज जस्तो लाग्ला हैन, अनि यो सेतो कपडामा चाहिँ किन यस्तो पुटपुटेको बेलामा पनि भन्ने लाग्ला। यो चाहिँ जुन पुटपुटे गरेको भाइ छ त्यो भाइलाई चाहिँ देउतामा अथवा फुलमा राखेको भन्ने रहेछ हैन। अनि यो चाहिँ कस्तो रहेछ भने सानोमा धेरै बिरामी भयो भने यसरी राखिने रहेछ। जुन झाँक्रीले राख्यो त्यही झाँक्रीले चाहिँ फुलबाट झार्नुपर्ने भन्ने चलन रहेछ है। मलाई पनि त्यति थाहा थिएन अनि देखेको पनि थिएन, अनि यो पहिलोपटक देखेँ मैले। अनि यो तिनवटा लाइनमा चाहिँ चामल अनि त्यो बत्तीको पाला बनाएर हैन, त्यो टोकरीमा टपरीमा अनि रोटी पनि राख्नुपर्ने रहेछ। अनि एक लाइनमा चाहिँ झाँक्री, एक लाइनमा मामा र एक लाइनमा भान्जा, पुटपुटे गर्ने भान्जा चाहिँ पुटपुटे गर्ने अथवा फुलमा राखेको भान्जा चाहिँ भान्जाले चाहिँ टेकेर त्यो दियोलाई निभाउँदै जानुपर्ने रहेछ। मलाई थाहा थिएन यो हैन, पहिलो पटक देख्दैछु। अनि मैले जानेको कुराहरू चाहिँ मलाई यो विषयमा त्यति त थाहा छैन, तर यो देउतामा राख्दाखेरि चाहिँ मामाहरू चाहिन्छ भन्ने चाहिँ थाहा थियो, तर यस्तो गर्नुपर्छ भन्ने चाहिँ थाहा थिएन। सो म यो देखाउँदैछु। यो चाहिँ बिहान पखको बेलामा हो, 4-5 बजेतिरको हो। अनि यो चाहिँ फुलबाट झारिसकेपछि चाहिँ मात्रै बल्ल मामाले पुटपुटेको तयारी गर्ने हो, कपाल सपाल काट्ने बल्ल त्यहाँबाट सुरु हुने रहेछ यो फुल झारिसकेपछि मात्रै। सो के के गर्छ हेर्दै जानु होला।
आयुष, तिमी यहाँ बस। अब मामाले अब बाउको हातमा दियो होइन, अब ल, अब मामाले ट्याक्क टिका लगाएको।
हेलो साथीहरू, खासमा यो भिडियो चाहिँ हिजो नै हाल्नुपर्ने थियो, अहिले अलिकति ढिलो भएछु, ढिलो भयो है एडिट गर्नलाई, किनभने त्यो एक रातको निन्द्राले अति नै सताएको थियो। मैले एडिट गर्नलाई सकेन निन्द्राले होइन, त्यही भएर हिजो मैले यो चाहिँ अपलोड गरेन, आज गर्दैछु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँभरि माया गरिराख्नु होला। So bye.